नमस्कार साथीहरु, आजको यस भिडियोमा मैले तपाईहरु खास गरेर वेबसाइट चलाउने, ब्लगर चलाउने र युट्युबमा युज गर्ने साथीहरुको लागि स्पेशल बनाएको छु। साथीहरु, आजको भिडियोको विषयवस्तु रहेको छ कि साथीहरु, जस्तै तपाईहरु नयाँ युट्युबर हुनुहुन्छ, नयाँ ब्लगर हुनुहुन्छ भने तपाईहरुले युट्युबमा भएको भिडियो चाहिँ तपाईहरुले आफ्नो ब्लगमा राख्नको लागि यो भिडियो ब्लगमा कसरी राख्ने भन्नेमा बारेमा म बनाउन गइरहेको छु। र युट्युबमा त खास गरी तपाईहरुले जस्तै विभिन्न प्रकारका फिल्महरू, जस्तै फिल्महरू अनि विभिन्न म्युजिक भिडियोहरू, फनी भिडियोहरू, एकदमै लोकप्रिय भिडियोहरू देख्न भएकै होला र देख्नेको पनि मिल्छ। त साथीहरू, त्यो भिडियोलाई चाहिँ आफ्नो ब्लगमा राखेर चाहिँ तपाईँले आफ्नो ब्लगका भ्युवरहरू एकदमै बढाउन सक्नुहुनेछ र आफ्नो ब्लग लोकप्रिय बनाउन सक्नुहुनेछ। त साथीहरू, त्यसको तपाईँहरू त यसको बारेमा जो भिडियो हेर्दै हुनुहुन्छ, जो जोलाई यो बारेमा थाहा छैन तिनीहरूको लागि यो भिडियो लास्टसम्म हेरिदिनु होला। र जो यस भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई यस बारेमा थाहा छ भने उहाँहरूलाई म पनि मेरो तर्फबाट सम्मान गर्न चाहन्छु। र एउटा अनुरोध गर्दछु साथीहरू, तपाईँहरूले यहाँ मेरो पहिलोपटक आउनुभएको छ भने टेक्नोलोजी नेपालको युट्युब च्यानलमा मलाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नुभयो भने कृपया यहाँ सब्सक्राइब गर्नुभयो भने तपाईँहरूले मोबाइल टेक्नोलोजी र इन्टरनेट सम्बन्धी जानकारीका भिडियो जस्तै मैले यहाँ बनाइरहेको छु, यस प्रकारको भिडियोहरू तपाईँहरूले लगातार नछुटाइकन सबै फ्रीमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। र साथीहरू, ढिलाइ नगरेर कन्जुसाइ नगरिकन मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। र आगामी दिनहरूमा पनि योभन्दा राम्रा भिडियोहरू ल्याउने हौसला मलाई प्राप्त हुनेछ। त साथीहरू, त्यो फेरि आउनुहोस् विषयवस्तुतर्फ। विषयवस्तु रहेको थियो कि तपाईँलाई थाहा नै छ, मैले पहिले नै भनिसकेँ। जस्तै युट्युबमा भएको भिडियोलाई चाहिँ आफ्नो वेबसाइट अथवा ब्लगमा कसरी राख्न सकिन्छ। यदि तपाईँहरूसँग वेबसाइट छैन भने अथवा ब्लग छैन भने यहाँ मैले टेक्नोलोजी नेपालको ब्लग बनाएको छु र तपाईँहरूसँग यो ब्लग छैन, वेबसाइट छैन भने मैले यहाँ युट्युबमा भिडियो हालेको छु। फ्रीमा ब्लग कसरी बनाउन सकिन्छ भन्ने टाइटलबाट एउटा भिडियो बनाएको छु। तपाईँहरूले त्यहाँ गएर आफ्नो फ्रीमा ब्लग अथवा वेबसाइट बनाउन सक्नुहुनेछ। एकदमै सुन्दर भिडियो, त्यो पनि फ्रीमा बनाउन सक्नुहुनेछ। त साथीहरू आउनुहोस्, विषय बातलाई लामो नगरिकन, कुरालाई लामो नगरिकन युट्युबमा भएको भिडियोलाई चाहिँ ब्लगमा राखेर म देखाउन चाहन्छु। यहाँ मैले भर्खरै मात्र एउटा भिडियो बनाएर हालेको थिएँ। एन्ड्रोइड फोन हरायो भने चाहिँ त्यसको ट्र्याक कसरी गर्ने भन्ने बारेमा मैले यहाँ भिडियो बनाएको छु। यहाँ म यही भिडियोलाई चाहिँ आफ्नो ब्लगमा राखेर देखाउन चाहन्छु। यसलाई क्लिक गर्नुहोस्, तपाईँले एउटा भिडियो छान्नुहोस्, कोही पनि भिडियो तपाईँलाई मन परेको भिडियोलाई छान्नुहोस्। यसलाई छानिसकेपछि यहाँ तपाईँ सेयर बटनमा जानुहोस्। सेयर बटनमा गइसकेपछि यहाँ तपाईँहरूले फेसबुक, ब्लग अनि यहाँ बहुत धेरै दिएको छ, यहाँबाट पनि तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ डाइरेक्ट। तर यहाँ जस्तै तपाईँहरूले ब्लग बनाउन चाहनुहुन्छ भने ब्लग बनाउनु भएको छ भने यहाँ थोडा आर्टिकल लेख्न पर्ने हुन्छ। त्यसको लागि म यो सिस्टम एकदमै र त्यसको साइज जस्तै ब्लगमा कता राख्ने हो, अब यसको स्पेस कता राख्ने बारेमा यसमा दिन गइरहेको छु। यहाँ म यहाँ गएको छु, यहाँ जानुहोस्, एम्बेडमा जानुहोस्। एम्बेडमा गइसकेपछि यहाँ दिएको यो लिङ्क दिएको छ, यसलाई कपी गर्नुहोस्। यहाँ कपी गरेँ, Ctrl+C गरेर कपी गरेँ। कपी गरिसकेपछि यहाँ तपाईँ ब्लगरमा जानुहोस् अथवा ब्लगर कुनै पनि वेबसाइट छ त्यहाँ जानुहोस् अनि न्यू पोस्टमा जानुहोस्। न्यू पोस्टमा गइसकेपछि तपाईँ यहाँ कम्पोज छ, कम्पोजमा नगयो भने HTML मा जानुहोस्। HTML मा गएपछि तपाईँ यहाँ गएर जो मैले कपी गर्नुभएको थियो त्यसलाई पेस्ट गर्नुहोस्। पेस्ट गरिसकेपछि तपाईँले चेक गर्नको लागि यहाँ फेरि कम्पोजमा जानुहोस्। यो भिडियो तपाईँको आइसकेको छ सजिलैसँग यहाँ। अनि यहाँ तपाईँ यस प्रकारको जो उयो थियो तपाईँले देख्न सक्नुहुन्छ। यसको यो जस्तो साइज छ, साइज पनि बढाउन सक्नुहुन्छ, घटाउन सक्नुहुन्छ। तर म यहाँ जो साइज यहाँ देखाएको छ यहाँ साइज पनि घटाउन सक्नुहुन्छ, तर म यहाँ यही नै राखेर देखाउँदैछु। यसलाई तपाईँहरूले जहाँ चाह त्यही राख्न सक्नुहुनेछ। यसरी नै तपाईँले यहाँ आर्टिकल लेखेर यहाँ पब्लिस गर्नुभयो भने तपाईँको भिडियो पब्लिस भइसकेको छ। म यहाँलाई हेर्न चाहन्छु, म सेयर गर्दिनँ। अनि यहाँ भ्यू ब्लगमा जानुहोस्। यहाँ मैले ब्लग बनाएको छु, हेर्नुहोस्। तपाईँले नै यो भिडियो चाहिँ तपाईँले आइसकेको छ। त साथीहरू यसरी नै तपाईँले आफ्नो युट्युबमा भएको भिडियोलाई चाहिँ आफ्नो ब्लगमा सजिलै राख्ने तरिका जानिसक्नु भइसक्यो। यो भिडियो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया चाहिँ दिनु नभुल्नु होला साथीहरू, र सब्सक्राइब गरिदिनु होला, लास्टमा गएर कमेन्ट गरिदिनु होला। कुनै पनि यस विषयमा कुनै मनमा उठेको प्रश्न अथवा कुनै तपाईँसँग इन्टरनेट, मोबाइल र टेक्नोलोजी सम्बन्धी जानकारीका सम्बन्धी कुनै प्रश्न छ भने कृपया तल कमेन्टमा गएर कमेन्ट गरिदिनु होला। त्यसको जवाब।